सर्छ फेरि अहिले गर्मीमा।
है ल, आज श्रम गर्ने भाइहरू बहिनीहरू दिदी बहिनीहरू थुप्रै, लाइन धेरै लामो छ।
कति बाक्लो भयो फेरि। अझै अलि माथि जाउँ न, बाक्लो भयो। अलि सरौँ सरौँ, बाक्लो भयो। बाक्लो भने कुइना ठोकिन्छ क्या सर। अझै सरौँ, अझै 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 साथीभाइहरू आउँदै हुनुहुन्छ फेरि अझै।
ल हाम्रो भाइहरूले एकदम दामी बोक्दै रहेछन्। ल बडी बनाउनु पर्छ है। ल एकदम वा खतरा रहेछ। ल बडी आमा, ल ढुङ्गा पनि ल मजाले बोक्नुपर्छ है। ल ल
पढेको पढाइ गर्ने अनि त्यही गरेर सार दिने, तर कम्ती व्यावहारिकता पनि के रहेछ त, कसरी चाहिँ ढुङ्गासँग माटो छ, माटोसँग कसरी बालुवा छ भन्ने कुरा पनि त उहाँहरूलाई चाहिँ अवगत हुनु पऱ्यो नि त।
ल
एउटा कुरा मेयर साहबले के भन्नुहुन्छ भनेदेखि
हाम्रो डिपोट स्कुलको विद्यार्थीहरूले आज दह्रो काम गर्नुहुँदैछ। यस्तो दामी बनाएछन्। श्रम गरेरै यति हरियाली बगर जस्तो ठाउँलाई यसरी हरियाली बनाइदिनु भएको छ श्रम गर्ने श्रमदाताहरूले।
यसलाई चाहिँ जोगाउँ ल अलिकति, ए यतैबाट खिचौँ होला। हामी यो खिच्दाखेरि यता कता कुतुक भइसकेको हुन्छ क्या, यता हुन्छ कि यो खुट्टा त कता कता हुन्छ क्या। ल
ल पानी आयो पानी।
पानी त हामीले अलि सानो थाले
ल आज धेरैभन्दा धेरै श्रमदाताहरू आउनुभएको छ।
यहाँदेखि चाहिँ कहाँ निक्लिँदो रहेछ? ऊ त्यो बाटो बनाउनु होइन हो कि बाटोबाट कहाँ निस्किँदो रहेछ भने
डाँडा होला,
यहाँदेखि उँभो जाने होला।
पथमार्ग भनेपछि
ल यहाँ यसरी पदमार्ग बनाइएको रहेछ। यो बाटो सागरी गढी हुँदै धनकुटासम्म जाने बनाइएको रहेछ, भेल्टर धनकुटा। आज श्रम संस्कृत पार्कमा श्रमदान गरिँदैछ। श्रमदान सुरु हुन आँटेको छ।
यता आइदिनुहोस् न, तपाईँहरू गफमा व्यस्त हुनुभयो।
सबैजना यता आउनु एकछिन।
आउनु आउनु आउनु। हो यस, अब एकछिन यता यहाँ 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 ल स्टुडेन्टहरू यहाँ आइदिनु न, यो लाइनमा स्टुडेन्टहरू यहाँ आइदिनु ल। यहाँ स्टुडेन्टहरू यसरी आइदिनु।
विद्यार्थीहरू पनि आइरहेको छ।
आउनुहोस् है यतैतिर, यताबाट लानुपर्छ ढुङ्गा, माथि छैन। डिपो स्कुलका व्यवस्थापक, सञ्चालक, शिक्षक र विद्यार्थी जो जति आउनुभएको छ, साथै यहाँ ब्यानर हेरौँ त एकचोटि, किराँत बायुङ राई सुम्नी खिम भन्ने ब्यानरमा यो संस्थाबाट आउनुभएका प्रतिनिधि, पदाधिकारी, सदस्य सबैजना विभिन्न ठाउँबाट आउनुभएका र अझै हाम्रो आउने क्रम जारी रहन्छ, दिनभरि नै हामी आइरहन्छौँ होइन। हाम्रो काम अब हामी एकछिन सुरु गर्छौँ। यहाँहरू सबैजनालाई यो श्रमस्थलमा हार्दिक स्वागत तथा अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। र अब हामी यहाँनिर के गर्छौँ, खासै त्यत्रो ठुलो होइन, यहाँनिर दिमाग लगाउनु पर्ने काम केही छैन। यहाँबाट यसो चाहिँ ढुङ्गाहरू उठाउँछौँ, लाइन बसेर यसो माथितिर पास गर्छौँ। सुन्नु है, राम्रो सुन्नु है, नबोलौँ, खासखुस गर बिल्कुल नगरौँ, 2 मिनट चुप लागौँ। कति बोल्नु, बोलेको बोलेकै। अब यहाँनिर हामीले ढुङ्गा पास गर्दाखेरि सकेको उठाउँछौँ, नसकेको उठाउँदैनौँ। कसैलाई कर छैन नसकेको भारी मरिमरि बोक्नुपर्ने, तर सकेको सबैले गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्दछु र हामी सबैले राखौँ भन्ने हो। यहाँ के गर्नका लागि ढुङ्गा बोक्ने त म तपाईँहरूलाई थोरै स्पष्ट पार्छु। जब म निर्वाचित भएर आएँ, यहाँनिर बनमाराको घाडी यस्तो मात्रै थियो है, कतै जतैततै सिसा हगिराखेको है, सिसा फेरिराखेको यस्तो स्थिति थियो। यहाँ यसलाई हामीले राम्रो पार्क बनाउँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। आज धरानको सबैभन्दा धेरै पर्यटक आउने पार्क श्रम संस्कृति पार्क भएको छ। यो पार्क त्यसै बनेको छैन है। यहाँ हामीले यहाँ धरानकाले, धरान बाहिरकाले लाखौँ मान्छेले चाहिँ श्रम गरेका छौँ। यहाँ चान्चुने श्रम भएको छैन। त्यसले गर्दाखेरि यो पार्कको नामै हामीले श्रम संस्कृति पार्क राखेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो बिरुवाहरू सबै हामीले रोपेको, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ पहिलोचोटि आउने मान्छेलाई पनि म भन्न चाहन्छु होइन, तपाईँले राम्रो अवलोकन गरेर जानुहोला है। यो माथिको यो ट्याङ्की, त्यो भित्ताभरिको बिरुवा, उतापट्टि बिरुवा, यति मात्रै होइन, फेरि यता माथि कता हो कता, यहाँ माथिसम्म हो, माथि भेरेटारसम्म ओ माथि कहाँ हो कहाँ हो, कता हो कता, घुम्नका लागि तपाईँहरूले एक महिना लाग्छ है। के साह्रो रोपेको बिरुवा, छक्क पर्छु है, छक्क पर्छु। सुन्नु है, यसरी हामीले बिरुवै बिरुवा रोपेका छौँ। यो यहाँ किन बिरुवा रोपेको भन्दाखेरि यो चाहिँ हाम्रो जलाधार क्षेत्र हो। अहिले यो पाइपहरू देख्दै हुनुहुन्छ नि, यो सबै हामीले श्रमदानबाट लगाएको पाइपहरू। यही पाइपहरूबाट आएको पानीले आज हामीले राहत होइन पाइराखेका छौँ, नत्र भने असोजदेखि समस्या हुन्थ्यो धरानमा है। अहिले यो त चैत वैशाख हो नि, अहिले चाहिँ केही अब खोलै सुकेको कारणले होइन अलिकति उ भएको छ। यति मात्रै गरेनौँ हामीले, कोका खोलाबाट पानी थुप्रो कति छ त्यो गीत नगाउँ धेरै। भन्नुको मतलब हामीले यो के अरे श्रम संस्कृति पार्क पसिना बगाएर निर्माण गरेको पार्क हो। यो पार्कभित्र थुप्रै थुप्रै अरू पार्कहरू पनि छन्, त्यो आरा धरान तलतिर के जति तल थुप्रो बनाउँदैछौँ मसिना मसिना। र यो जुन हामी आज ढुङ्गा बोक्दैछौँ यो चाहिँ श्रम संस्कृति पदमार्ग भन्छौँ। यो श्रम संस्कृति पदमार्ग पोहोर पनि बनायौँ हामीले है, र र यसपालि पनि बनाउँदैछौँ। र त्यो पोहोर के अरे पथमार्ग चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँबाट हिँड्दै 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 जाँदाखेरि साँगुरीगढी भेडेटारको वरतिर साँगुरीगढीको छेउमा निस्किन्छ। त्यो साँगुरीगढीसम्मको पथमार्ग चाहिँ पहिला हामीलाई बाबुबाजेले त्यो मार्ग हुँदै नुन र तेल बोकेर धरानतिरबाट ओसारेर माथि हामी भोजपुर, खोटाङ कहाँ कहाँबाट त आएको छौँ, हामीलाई चाहिँ पालेको हो। त्यसले गर्दाखेरि त्यो बिर्सिएको इतिहासलाई हामीले पुनः ताजगी गराउँदैछौँ र त्यसलाई पुनर्निर्माण गरेर चाहिँ भोलिको दिनमा यो पदमार्ग हिँड्दै हिँड्दै हामी भेडेटारसम्म जान्छौँ र भेडेटारबाट चाहिँ गाडी चढेर आउँछौँ। त्यो बनाउनका लागि पनि हामीले चाहिँ यहाँनिर मेहनत गरिरहेका छौँ र यति धेरै काम हामीले चाहिँ नि गरिराखेका छौँ श्रमदानबाट है। श्रम गरेर श्रमदानबाट चाहिँ धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ, यसका प्रमाण धेरै छन्। र अहिलेसम्म हामीलाई श्रमदानमा सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि आर्थिक सहयोग गर्नुहुने है अरूलाई म धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु र आज उपस्थित हुनुभएका सबैलाई पनि धन्यवाद छ। डिपो स्कुललाई अब मसिना नानीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि अवलोकन गर्ने सकेको श्रम पनि गरेर जाँदा हुन्छ। विशेष गरी बोइजलाई भन्न चाहन्छु, पढेर मात्रै हुँदैन, पढेर मात्रै केही पनि हुँदैन, पढेर टाउको मात्रै ठुलो हुँदै जान्छ है, हात खुट्टा सानो हुन्छ, लुरे भइन्छ होइन, के गर्नु है। म श्रम गरिरहन्छु, त्यसले गर्दा डर पनि छु क्या, कुदाउँदा नत्र यहाँ उकालो म त्यही भिरै भिर माथि गइहाल्छु है। यहाँ दुई चारजनाले मात्रै सक्छ होला त्यस्तो गर्नु होइन। रातभरि पनि उता त जङ्गलमा सुत्छु, किनभने श्रम गर्छु नि त, स्ट्रङ छु क्या। शरीर स्ट्रङ नभइकन आँट पनि आउँदैन, आउँछ आँट है। शरीर चाहिँ यसो दुई पाइला हिँड्दै हे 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 गर्दैछ अनि ठुलो कुरा गरेर हुन्छ, भरे परि गयो भने भन्नु अरे क्या। भन्नुको मतलब होइन, we should be ready for anything. त्यसले गर्दा फिजिकल्ली स्ट्रङ होइन है, हेल्थ पनि तपाईँको बन्छ, साथै हामीले गरेको कामले देश पनि बन्छ है। श्रमदानले जम्मा तिनवटा कुरा बनाउँछ, एउटा बनाउँछ देशको विकास गर्छ यसले, अर्को बनाउँछ स्वास्थ्य र अर्को बनाउँछ समाज। समाज पनि निर्माण गर्छ यसले। यो श्रमदान नहुने भने तपाईँ र म किन भेटिरहने है? मलाई भेट्नु त एपोइन्टमेन्ट चाहिन्छ होइन र? एपोइन्टमेन्ट चाहिन्थ्यो होला, पहिला त चाहिन्थ्यो नि त। मेयरहरूले मलाई 15 दिन पर्खेर भेट्थेँ, त्यो पनि भेट्न पाउँदिनँ होइन। अहिले म खोलामा भेटिन्छु, जङ्गलमा भेटिन्छु, पाखातिर तपाईँहरूसँग सँगै काम गरिरहेको हुन्छु। यसले चाहिँ के गर्छ भन्दा तपाईँ हामी बिचको अन्तर्घुलनलाई बढाउँछ, and that is the society है। ठुल्ठुलो घर मात्रै बनाएर समाज बन्दैन। समाज बन्नु भनेको तपाईँ हामी बिचको अन्तर्क्रिया, तपाईँ हामी बिचको चिनजान र अन्तर सम्बन्धले, सहकार्यले समाज बनाउने हो। र त्यसले गर्दा तिनवटा फाइदा छ यसलाई, हामीले यसरी लिएका छौँ। श्रमदानले चाहिँ त्यो कुरा गरिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउँदैछ। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है, 50औँ तपाईँको चाहिँ करोड लगानी गरेर। त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुलेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था हो होइन। र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ र सहयोग लिएर आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना अब विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न उद्देश्य लिएर आउनुभएको छ, तर सबैभन्दा मुख्य उद्देश्य चाहिँ यो देश बनाउने उद्देश्य हो। त्यो बनाउने उद्देश्यका लागि हामी एकजुट हुन्छौँ र हाम्रो श्रम गर्नुभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, गाउँछौँ पनि है, अझै सकेको छैन हाम्रो गीत है। त्यसपछि हामी विधिवत रूपमा हाम्रो चाहिँ नि के अरे श्रम सुरु हुन्छ। यो उसमा युएसबीमा लगाइदिनु, युएसबीमा लगाइदिनु। श्रमदाताहरू बस्नु हुँदैन, उठ्नु पर्यो। ल देश बनाउने हात हेरौँ त।
हाम्रो
तपाईँले गाउनु है।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँले मलाई 6 महिना गाली गर्नुहोस्, म तपाईँलाई 7 महिना गाली गर्छु, अनि हेरौँ देश बन्छ कि बन्दैन। बन्छ बन्दैन है। विदेशीले बनाउँदैन हाम्रो देशको, बचाउँदैनन् हाम्रो देशको साख भनेको चाहिँ अमेरिकन आएर, चाइनिज आएर, होइन, जापानिज आएर, इन्डियन आएर हाम्रो देश बनाइदिने होइन। यो देश बनाउँछ त।